परमेश्वरलाई धन्यवाद होस्। झन्डै 5-6 महिना अन्तरपछि हामीले हाम्रो चर्च आज छाएका छौँ र सिद्धिएको छ र भित्री थुप्रै फिनिसिङको कामहरू बाँकी छ। निकै दिबुङ मण्डलीका प्रभुका जनहरूको अथक परिश्रम र प्रयासबाट र परमेश्वरको सहायता सुरक्षाद्वारा परमेश्वरले खोल्नुभएको आशिष भण्डारहरूबाट यो एउटा मरुभूमि जस्तो आत्मिक आशिषको निम्ति, परमेश्वरको महिमाको निम्ति मरुभूमि जस्तै एउटा ठाउँमा हामीले एउटा सुन्दर चर्च भवन बनाउन सफल भएका छौँ।
नयाँ जीवन पाए मैले येशू तिम्रो मायाले। नयाँ जीवन पाए मैले येशू तिम्रो मायाले। खुसी छु म धेरै आज, खुसी छु म धेरै आज तिमी साथमा हुनाले।
परमेश्वर सदा सर्वदा आफ्नो उपस्थितिले यो भवनलाई भर्नुहुनेछ र आशिषित बनाउनुहुनेछ। हाल भने हामी
नयाँ जीवन पाए मैले येशू तिम्रो मायाले, येशू तिम्रो मायाले।
जुन दिनबाट पुरानो भवन भत्कियो, हामी यो ठाउँमा घरको छाप्रो मुनि एउटा पालमा हामी नियमित सङ्गतिहरू गरिराखेका छौँ, जुन पालहरू देखिएको छ। निकै रमाइलो मोडमा दुईटा भाइहरू छानामा
अनिश्चित थियो भविष्यलाई निश्चित गरिदियो।
बसेर खुसी मनाइरहनु भएको छ।
अन्धकार थियो यो जीवन
ओके, यता हेर्नुहोस्।
ज्योति फैलाइदियो। कहाँ जाने के गर्ने, कहाँ जाने के गर्ने भन्ने डर हरायो। थियो लक्ष्य अब तिम्रै साथमा पुरा हुने भो। हे येशू मेरो प्रभु, मेरो यात्रा तिम्रो बाटो एउटै हुने भयो, हुने भयो। नयाँ जीवन पाए मैले येशू तिम्रो मायाले, येशू तिम्रो मायाले। संसारको देवले धेरै सताएको बेलामा नयाँ जीवन दिनेलाई खै कसरी बिर्सनु म? कहाँ जाने के गर्ने, कहाँ जाने के गर्ने भन्ने डर हरायो। थियो लक्ष्य अब तिम्रै साथमा पुरा हुने भो। हे येशू मेरो प्रभु, मेरो यात्रा तिम्रो बाटो एउटै हुने भयो, हुने भयो। नयाँ जीवन पाए मैले येशू तिम्रो मायाले। खुसी छु म धेरै आज, खुसी छु म धेरै आज तिमी साथमा हुनाले, येशू तिम्रो मायाले, येशू तिम्रो मायाले।